प्रचण्ड त सहिलो त विदेशीबाटै परिचालित भयो, भारतका बन्दुक ल्याएर 17,000 मारो। अब प्रधानमन्त्रीजीले केही समय अगाडि 2 दिन अगाडि भन्नुभयो अब मैले कार्यशैली परिवर्तन गरेँ। अब आजको घटना हेर्दा त उहाँको कार्यशैली उही 17,000तिर गयो। अब डङ्के डङ मारिदिइहाल्ने। हिजो भारतका बन्दुक ल्याएर मार्नुहुन्थ्यो, अहिले नेपालकै बन्दुक ल्याएर मार्न थाल्नुभयो। हिजो माओवादी लडाकाले मान्छे मार्थे, अहिले पुलिसले मार्न थाले। अहिले टोटल पुलिस चाहिँ के देखिएको छ भने माओवादीको कार्यकर्ता। यो शक्ति कसबाट आयो पुलिसलाई? नारायण काजी र प्रचण्ड उनीहरूले सर्कुलर गरे होला, हामीहरूले 17,000 मारेर ल्याएको मार। सायद गोली हाल्ने अन्तिम आदेश गृहमन्त्रीको मात्रै हुनसक्छ। गृहमन्त्रीले आदेश नदिकन प्रहरीले गोली हान्न पाउँदैन। अब उहाँ र उहाँको पार्टी अपराध गतिविधिमा संलग्न भएपछि अपराधीले के गर्छ त भन्दैन, के हामीहरूले अपेक्षा गर्ने? राज्यको पुलिस हो, नागरिकको सुरक्षाका लागि आएको पुलिस हो, नागरिकलाई मारेर हिँड्ने, यसको जिम्मेवारी प्रधानमन्त्रीले पनि लिनुपर्छ, गृहमन्त्रीले पनि लिनुपर्छ र सिधा सिधी तपाईँको सार्वभौम सत्ता सम्पन्न जनतालाई अनाहकमा ज्यान गएको कारणले उहाँहरूले राजीनामा दिनुपर्छ। अब सत्तामा 1 मिनट पनि भएन अधिकार छैन। उहाँलाई उद्योग कसरी डढाउनुपर्छ र बन्द गर्नुपर्छ त्यो चाहिँ थाहा छ, मान्छे कसरी मार्नुपर्छ त्यो थाहा छ, अनि ध्वस्त कसरी गर्नुपर्छ, आगो कसरी लाउनुपर्छ त्यो थाहा छ, भारतबाट बन्दुक कसरी ल्याएर मान्छे मार्ने त्यो पनि थाहा छ। के भयो भने अब यो सरकार जनताको कुरो सुन्दैन। यो सरकार कसको कुरो सुन्छ? अमेरिकनको कुरो सुन्छ, यो सरकार भारतको कुरो सुन्छ, नेपालले बनाएको सरकारै होइन नि यो। प्रितम सिंहले बनाएको सरकार त प्रधानमन्त्री आफैले भन्नुभयो, मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंहजी बारम्बार दिल्ली भ्रमण गर्नुभयो। अब प्रितम सिंहले बनाएको सरकारले के गर्छ? मान्छे मार्छ। हिजो जङ्गलमा हुँदा पनि मार्नुभयो, अहिले सत्तामा हुँदा पनि उद्घाटन गर्नुभयो। होइन, अब आन्दोलन गर्नु भएन भने योभन्दा थप मार्दै जान्छन्। सरकारको विरुद्धमा त बोल्नै पाइँदैन, रोजगार देऊ भन्नै हुँदैन, तिमीले भ्रष्टाचार गर्यौ भनेर विरोध गर्नै हुँदैन। आफै बुझ, बुझ्दैनौ भने जनताले लखेट्छ। अब लखेट्ने बाहेक अर्को कुनै विकल्प छैन। अब पहिले त यो दुःखद घटना भयो, जो परलोक हुनुभयो उहाँलाई हाम्रो श्रद्धाञ्जली र उहाँले र उहाँको परिवारले न्याय पाउनुपर्छ। यसरी राज्यले रोजगार खोजेका मान्छे, यी रोजगार खोजेका मान्छे हुन्। रोजगार खोजेका मान्छेलाई रोजगार दिनुको सट्टा गोली जुन दिनु हो, यो चाहिँ निन्दनीय कुरो हो। अब जहाँसम्म तपाईँले कस्तो अवस्था भनेपछि पहिलो उहाँहरूले मान्छेलाई सचेत गराउनुपर्छ, दोस्रो सामान्य लाठीचार्ज गर्नुपर्छ, तेस्रोमा उहाँले अश्रु ग्यास हालेर त्यो भिडलाई तितरबितर पार्नुपर्छ, चौथो त्यसबाट पनि नियन्त्रण हुन सकेन भने घुँडा मुनि मात्रै गोली हान्न पाइन्छ। त्यो गोली हान्न पनि आदेश लिनुपर्छ। को हो त्यसको जिम्मेवार पदाधिकारी? सायद गोली हाल्ने अन्तिम आदेश गृहमन्त्रीको मात्रै हुनसक्छ। गृहमन्त्रीले आदेश नदिकन प्रहरीले गोली हान्न पाउँदैन। र यसमा चाहिँ न्यायिक आयोग बनेर कसको गल्तीको कारणले मान्छे मरे अनुसन्धान गरेर यहाँ गोली हान्नुपर्ने स्टेजको हो कि होइन, ती अगाडिका प्रिकसनका कुरा उहाँले लिनुभयो कि लिनु भएन, त्यो चाहिँ मान्छे गोली हान्ने जस्तो भनौँ न पुलिसलाई नै आक्रमण गर्न आए अथवा हतियारधारी मान्छे थिए, त्यो गोली नचलाएको भए पुलिस आफै मर्न सक्थ्यो अथवा ठुलो धनजनको क्षति हुन्थ्यो भने गोली चलाउन त पनि घोडा मुनि मात्रै चलाउन पाइन्छ। घोडा माथि हान्नुभयो, छाती हान्नुभयो, बन्दुकका कुन्जाले हान्नुभयो। र अहिलेसम्म त मैले त 2 सुनेको थिएँ, तपाईँले 3 जना भन्नुभयो, अरू पनि व्यापक घाइते छन् अरे। इस्यु के? ए हामीहरूलाई रोजगार देऊ न तिमी, विदेशमा कोरिया जान, नेपालमा त रोजगार पाउँदै पाएनन्, हिजो मैले उद्योग बेचेर खाएँ, केही पनि छैन रोजगारी। विदेशमा पनि नि हामीहरूले फारम भर्यौँ र त्यो जहाज कम्पनीले गरेन भने अर्को कम्पनीको माग आइरहेको छ, हामी जाँचमा बस्छौँ। जाँचमा बसाइदिँदा के भएको थियो त? पास हुने पास हुन्थे, फेल हुने फेल हुन्थे। पहिलो त नेपालमै रोजगार दिनु पऱ्यो, रोजगार नदिने। अब प्रधानमन्त्रीजीले केही समय अगाडि 2 दिन अगाडि भन्नुभयो अब मैले कार्यशैली परिवर्तन गरेँ। अब आजको घटना हेर्दा त उहाँको कार्यशैली उही 17,000तिर गयो। अब डङ्के डङ मारिदिइहाल्ने। हिजो भारतका बन्दुक ल्याएर मार्नुहुन्थ्यो, अहिले नेपालकै बन्दुक ल्याएर मार्न थाल्नुभयो। हिजो माओवादी लडाकाले मान्छे मार्थे, अहिले पुलिसले मार्न थाले। अहिले टोटल पुलिस चाहिँ के देखिएको छ भने माओवादीको कार्यकर्ता वाइसिएल भएर पुलिस प्रस्तुत भएको देखिन्छ। जुन कुरो अस्ति चाहिँ तपाईँको 7 गतेको आन्दोलनमा, मङ्सिर 7 गतेको आन्दोलनमा टोपी लाउने मान्छेलाई देख्दै नहुने, दौरा सुरुवाल लाउने मान्छे पक्रिहाल्नु पर्ने, नेपाली झन्डा बोक्नै नमिल्ने भनेपछि यो पुलिस कसको पुलिस हो? यो नेपाली जनताको तलब भत्ता खाने पुलिस हो कि विदेशीको तलब भत्ता खाने पुलिस हो? प्रचण्ड त सहिलो त विदेशीबाटै परिचालित भयो, भारतका बन्दुक ल्याएर 17,000 मारो। त्यसैले यो पुलिसको जिम्मेवारी भएन। ऊ राज्यको पुलिस हो, नागरिकको सुरक्षाका लागि आएको पुलिस हो, नागरिकलाई मारेर हिँड्ने। यसको जिम्मेवारी प्रधानमन्त्रीले पनि लिनुपर्छ, गृहमन्त्रीले पनि लिनुपर्छ र सिधा सिधी तपाईँको सार्वभौम सत्ता सम्पन्न जनतालाई अनाहकमा ज्यान गएको कारणले उहाँहरूले राजीनामा दिनुपर्छ। अब सत्तामा एक मिनट पनि बस्ने अधिकार छैन। नागरिकको जीव ज्यानको संरक्षण गर्ने काम सरकारको, सरकारै मान्छे मारेर हिँड्छ भने अब बाँकी के रह्यो? त्यसैले गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ र यो को दोष भन्ने कुरो चाहिँ आयोग बनाउनुपर्छ। त्यो होइन न्यायिक आयोग, यो गोल आउट गर्ने खेल हो यो। उनीहरूकै आफ्ना पुलिस तिनै चाहिँ तपाईँको ती माओवादीका पुलिसको माथिल्लो स्तरको आयोग बनाएर त केही पनि हुँदैन। यो त भोलि प्रधानमन्त्री र गृहमन्त्रीले गलत गरेको हुनसक्छ, आदेश त्यहाँबाट आएको हुनसक्छ। त्यसैले उहाँहरूलाई पनि कारवाही गर्न सक्ने न्यायिक आयोग, त्यो लटपट आयोगवाला होइन, ऊ त सायद पुलिसकै आयोग बनाउनु भयो होला। त्यो भनेको चाहिँ जनताको आक्रोश मेटाउनेलाई हामी आयोग बनायौँ भनेर केही हुन्छ? नेपालमा आयोग हुँदैन। त्यसैले यसमा भ्रम नपर्नुहोस्। होइन अब आन्दोलन गर्नु भएन भने योभन्दा थप मार्दै जान्छन्। सरकारको विरुद्धमा त बोल्नै पाइँदैन, रोजगार देऊ भन्नै हुँदैन, तिमीले भ्रष्टाचार गर्यौ भनेर विरोध गर्नै हुँदैन। पशुपति शर्माले गीतै गाएर भनिदिए, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अब हुँदा हुँदै मान्छे मार्न पनि थाल्नुभयो। त्यसैले यो व्यवस्था र यी नेताको समस्या हो, यो यिनीहरूबाट केही हुनेवाला छैन। के भयो भने अब यो सरकार जनताको कुरो सुन्दैन। यो सरकार कसको कुरो सुन्छ? अमेरिकनको कुरो सुन्छ, यो सरकार भारतको कुरो सुन्छ। नेपालले बनाएको सरकारै होइन नि यो। प्रितम सिंहले बनाएको सरकार त प्रधानमन्त्री आफैले भन्नुभयो, मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंहजी बारम्बार दिल्ली भ्रमण गर्नुभयो। अब प्रितम सिंहले बनाएको सरकारले के गर्छ? मान्छे मार्छ। हिजो जङ्गलमा हुँदा पनि मार्नुभयो, अहिले सत्तामा हुँदा पनि उद्घाटन गर्नुभयो। अब मैले कार्यशैली फेरेँ भने त यही रहेछ कार्यशैली फेरेको। एउटा उसका चाहिँ तपाईँको नातिनी ज्वाइँकामा सरकारी हेलिकप्टर लिएर जानुपर्ने, सरकारी सम्पत्तिको दुरुपयोग। यो सेना पनि के माओवादीकै सेना हो कि नेपाली सेना पनि तपाईँ व्यक्तिगत काममा म हेलिकप्टर लान्न भन्न सक्नुहुँदैन यो नेपाली सेनाले। त्यसैले उहाँको कार्यशैली यो जुन म भन्छु नि, अपराधीले अपराध मात्रै गर्न जान्दछ। हिजो बाहिर हुँदा पनि मान्छे नै मारेको, सरकारमा हुँदा पनि मान्छे नै मारे। उहाँलाई विकास गर्ने कुरो थाहा छ र छैन, उहाँलाई रोजगार कसरी दिनुपर्छ त्यो थाहा छैन, उहाँलाई उद्योग कसरी डढाउनुपर्छ र बन्द गर्नुपर्छ त्यो चाहिँ थाहा छ, मान्छे कसरी मार्नुपर्छ त्यो थाहा छ, अनि ध्वस्त कसरी गर्नुपर्छ, आगो कसरी लाउनुपर्छ त्यो थाहा छ, भारतबाट बन्दुक कसरी ल्याएर मान्छे मार्ने त्यो पनि थाहा छ। जसले जे जानेको छ, तपाईँले पत्रकार जानेको छ, तपाईँ पत्रकार पो जान्नुहुन्छ त। तपाईँले चाहिँ तपाईँको डाक्टरको औषधि गर्न जान्नुहुन्छ? जान्नुहुन्न। उहाँलाई त अपराधमा उहाँले पिएचडी गरेको छ। हरेक अपराध है फेरि, ललिता निवास खानेदेखि लिएर वाइट बडी खानेदेखि लिएर सुन ल्याउनेदेखि लिएर हरेक काममा उहाँ चाहिँ तपाईँको आपराधिक गतिविधिमा उहाँ र उहाँको पार्टी संलग्न छ। अब उहाँ र उहाँको पार्टी अपराध गतिविधिमा संलग्न भएपछि अपराधीले के गर्छ त भन्नु न, के हामीहरूले अपेक्षा गर्ने? रेकर्डेड अपराधी है फेरि, मैले केही भनेको छैन, उहाँ आफैले भन्नुभयो, बाबुरामले भन्नुभयो, भूपू प्रधानमन्त्री हो उहाँको जनसरकार प्रमुख पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3टा नेताले बसेर 3-3 अरब खाए। त्यो कारणले म माओवादी केन्द्रमा बस्न सकिनँ। अहिले जम्मै सुन त जम्मै उहाँहरूकै नेताका छोराको धन्दा रहेछ। दैनिक 100 किलो सुन एयरपोर्टबाट आउँछ अरे, कसैले जिम्मेवारी लिनु पर्दैन। भनेपछि जसले अपराध गर्न जानेको छ त्यसले अपराध मात्रै जान्दछ, त्यसले अघि मैले भने रोजगार सिर्जना गर्न जान्दैन।
जनताको माग के हो त्यो पनि सोध्दैन। उसले त अमेरिकाको एमसिसी माग कसरी पास गर्ने त्यो मात्रै सुन्छ, भारतीयलाई नागरिकता कसरी दिने त्यो मात्रै सुनेको छ। त्यसैले मैले के भन्छु भने भोगटे रोपेर सुन्तला फल्दैन, भोगटे रोपेपछि भोगटे फलो। तपाईँलाई सुन्तला खान मन लागेको छ नि सुन्तलाको बिउ रोप्नुहोस्, बिरुवा रोप्नुहोस्। नेपाली जनताले अपराधीलाई सत्तामा पुर्याउने, महाकाली बेच्नेलाई, ललित निवास पास गर्नेलाई, खानेलाई, त्योबाट के अपेक्षा गर्नुहुन्छ भन्नुहोस् त? अपेक्षा गर्न केही सक्छौँ हामी? नेपाली जनता मूर्ख होइन। किन यस्ता अपराधीलाई भोट हाल्यो? कोही हाइज्याक गर्नेछ, कोही टाउको काट्नेछ। सरकारमा त अपराधी नभई छैन। अब यो त्यहाँ त तपाईँको के ज्वाला भन्ने रहेछ माधव नेपाल पार्टीको मन्त्री, त्यो मन्त्री त ललिता निवास खानेको मन्त्री होइन, उसलाई पनि थाहा छ। अब त्यहाँ चाहिँ फेरि के कामका लागि गएको? पार्टीको काम भन्छ। अनि सरकारी गाडी चढेर पार्टीको काम गर्न पाइन्छ? पाइँदैन। अनि जनतालाई रिस उठ्यो, जुलुस लाए, पुलिसले पनि बजाइदियो, माओवादीका पुलिस जम्मै। त्यसैले यो जे रोप्नुभयो त्यही फल हो। मान्छे नमार्ने मान्छेलाई सत्ता पुर्याइदिएको भए मान्छे मार्दैन त। मान्छे मार्नेलाई पुर्याएपछि मारो। ऊ एउटा छ नि कता एउटा चाहिँ हरिवंशको कसको चाहिँ मदन कृष्णको चोकमा हाम्रो यो मन्त्री झन्न बादल पर्नुभएछ र यहाँ पानी मात्रै हानो आन्दोलन जुलुसमा, बम भएको भए के हुन्थ्यो? रामबहादुर बम भएको भए बम पड्काइदिन्थ्यो। ऊ त बादल मात्रै, त्यतिखेर गृहमन्त्री रामबहादुर थापा बादल थियो, बादल भएर पानीको छारा हालो, बम भएको भए बम पड्काइदिन्थ्यो। अब 17,000लाई प्रधानमन्त्री बनाइदिनु भयो, 17,000का मान्छेलाई गृहमन्त्री बनाइदिनु भयो। उसले आदेश दियो ल गोदा, हिजो हामीहरूले मारेकै हो बाहिर हुँदा पनि, यहाँ पनि मार्ने नै हो, त्यही जानेको छ के अरे।
हजुर।
ठिक छ, जनताले खोजेकै यही हो, जे खोज्नुभयो त्यही नै पाइयो।
जसरी अब
त्यसैले यो चाहिँ जे जनताले अपेक्षा गरेको थियो त्यही भयो ठ्याक्कै, होइन भने बिदा गर्नुहोस्।
हजुर।
यिनीहरूलाई बिदा नगरिकन न विकास हुन्छ, न रोजगार पाइन्छ, न उद्योग खुल्छ, न ज्यान बच्छ। हिजो पनि बचेन, आज पनि बचेन।
फेरि आज
जलाइयो त के थियो जलाउने परिस्थिति? गोली हानेपछि जलाउँछ त गर्नुहुन्छ के? त्यहाँको परिस्थिति के थियो? फेरि मन्त्री त्यहाँ थिएन भन्छ अरे। मन्त्री बेगर गाडी किन हिँड्यो? त्यो पनि आन्दोलन भएका ठाउँमा सरकारी गाडी किन लिएर गयो? आन्दोलन भएका ठाउँमा सरकारको विरुद्ध यत्रो मान्छेको चाहिँ नेगेटिभ धारणा छ, त्यो गाडी किन लिएर जानु पऱ्यो त्यहाँ? त्यो मन्त्री कहाँ गएको थियो? तस्करीसँग त के चाहिँ धन्दा गर्न गएको थियो कि? भन्न त मेरो पार्टीको काम थियो अरे, त्यो पनि भन्नु पऱ्यो नि, कुन पार्टीको काम हो? अघि मैले भने पार्टीको काममा सरकारी गाडी लिएर जानु पाइँदैन। प्रचण्डकी नातिनी ज्वाइँकामा हेलिकप्टर लिएर जानु पाइँदैन। त्यही हो यो देशको सबभन्दा ठुलो समस्या। यही खोज्नका लागि गोर्खा जनताले भोट हालेका प्रचण्डलाई, देख्नुभयो नि, नारायण काजी पनि गोर्खैकै होला। त्यसैले यो सब झुटका पुलिन्दा हुन्, केही हुनेवाला छैन। बढ्छ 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 बढ्छ, अब नबढी त विकल्पै छैन, न रोजगार छ, न शान्ति सुरक्षा छ, मान्छे मार्छ दिन दहाडै।
वाला छ।
किन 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 के भनेर मान्छे चुप लाएर बस्छ भन्नुहोस् त? दिनको 4000 मान्छे एयरपोर्टबाट उठ्छ। गफाडीका गफ चाहिँ गजब छन्। फेरि प्रधानमन्त्रीको अस्ति हेर्दाखेरि त सिङ्गापुर भइसकेको जस्तो देखिन्छ। कार्यशैली परिवर्तन गरे भनेको थियो, अब बन्दुकबाट कार्यशैली परिवर्तन भएछ। हेर्नुहोस् त, एसियाको सबभन्दा गरिब राष्ट्र नेपाल, कति छन् भ्रष्टाचारका काण्ड, सुनका काण्ड, झापाका चिया बगान काण्ड, सबै अपराधीलाई सत्तामा पुर्याएपछि गर्नुहुन्छ के त?
अहिले त
हुनसक्छ। अब भन्नु न, माग्नेको देशमा अर्का घरमा भाँडा मोल्न जान्छु भनेपछि गर्ने मान्छेलाई के गर्छ त मालिकले? व्यवहार भाँडा मोल्नेको व्यवहार गर्छ। इज्जत बढो त नेपालको। अहिले संसारमा नेपालीको परिचय के? भाँडा मोल्न जाने मान्छे सप्लाई गर्ने देश, अपराधी गर्ने देश। संसारका एयरपोर्टमा नेपाली भन्ने बित्तिकै लगेर जम्मै नाङ्गे झार बनाएर चेक गर्छ अरे। कति ठुलो इज्जत आएको छ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। अब जम्नुहोस् जय माओवादी भनेर जुलुस लाउनुहोस्, खोजेको यही हो। मान्छेले जे खोज्नुभयो त्यो पाउनुभयो।
त्यो बिचरा निःशुल्क मरे, रोजगार खोज्न आएका काठमाडौँमा। एकजना कता दैलेखको थियो अरे, एउटा कता जुम्लाको मान्छे मऱ्यो अरे। हो, अब हेर्नु त पुलिस जथाभावी बन्दुक चढाएको छ। यो शक्ति कसबाट आयो पुलिसलाई? नारायण काजी र प्रचण्ड उनीहरूले सर्कुलर गरे होला, हामीहरूले 17,000 मारेर ल्याएको, मार। उनलाई त मान्छे मार्नु त कान्छे मलाई अकेलो, हिजै मारेको आएको हो नि त। उहाँलाई त जति मान्छे मार्यो त्यति क्रान्ति हुन्छ। नेपालमा क्रान्ति मान्छे मार्नेलाई मात्रै जनताले पत्याउँछ। रवि लामिछानेलाई पनि सहकारी मार्न थाल्नुभएछ उहाँ पनि। अपराध नगरेका मान्छेलाई त जनताले भोटै हाल्दैन। त्यसैले यो देशमा अपराध मात्रै बिक्छ कि देश बेच्नुपर्छ। महाकाली बेच्नलाई हाल्छ फेरि फटाफट फर्स्ट क्लास मान्छे रहेछ, यसले चाहिँ देश जोगाइदिन्छ भनेर। एनसिसी पास गर्नेलाई पनि हाल्छ, तर देश जोगाउनुपर्छ, यो महाकाली बेच्न पाइँदैन भन्नेलाई पत्याउँदैन। यो देशको वास्तविकता हो। त्यो कुरो प्रचण्डलाई थाहा छ, नारायण काजीलाई थाहा छ, पुलिसलाई पनि थाहा छ। अनि उहाँको आदेश दिएको होला गोद्दे भनेर, अनि मोबाइल जहाँ जहाँ भेट्छ त्यति हिर्का। अब आउनु पऱ्यो नि त सडकमा जनता, विरोध गर्नु पऱ्यो, नभए त ज्यान रहँदैन। त्यसैले यो जम्मै जनताको हातमा छ। जनता होइन मारो राम्रैसँग मारो भन्ने चित्त बुझाएको भने चुप लाएर बस्नुहोस्, होइन गलत भयो भन्ने भने त सशक्त आउनु पऱ्यो नि त, विद्रोह त गर्नु पऱ्यो। देश लुट्ने पाउने ठाउँमा पुग्नले त मिसन 84 भनेपछि लुट्न पाइन्छ नि। अनि मिसन 80मा तलब भत्ता बन्द गर न त, तिमीलाई जनताले संसद बनाएको, संसदमा गर यो काम गर भनेर। किन मिसन 84? मिसन 84सम्म यो देश रहन्छ, यो संविधान रहन्छ र अनि 84का कुरा गरौँला। को छ सरकारमा जान बाँकी? यो जम्मै चाहिँ गजाडीका गफ हुन्, केही हुनेवाला छैन। जनतालाई भ्रम सिर्जना गर्ने, सिङ्गापुर र स्विजरल्यान्ड भन्ने, एसियाको माथिल्लो स्तर भन्ने, सबलाई रोजगार भन्ने आयो के त भयो, भएको रहेछ। झुटको पुलिँदा रहन्छन्। अब यस्ता मान्छेलाई के गर्नुहुन्छ त? मिसन 84ले के हुन्छ? केपी शर्मा ओली सरकारमा नगएका मान्छे हुन्, उनले सरकारमा हुँदा के के गरे थाहा छैन दुनियाँलाई। रवि लामिछाने सरकारमा नगएका मान्छे हुन्, के गरे? राष्ट्रिय परिचय पत्रमा त उहाँले पनि झ्वाम पार्नुभएछ, खै त कारबाही पो भएन। त्यसैले यो व्यवस्था अन्तर्गत ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, प्रचण्ड र केपीभन्दा बढी भ्रष्ट हुन्छ। सिस्टमै त्यस्तो छ। जुन यो तपाईँका अगाडिको क्यामेरा छ, यसले फोटो पनि खिच्दैन, यसले तपाईँको चाहिँ साउन्ड पनि रेकर्ड गर्दैन भने यो क्यामेरा किन राख्ने भयो त? स्वर्ग भयो। स्विजरल्यान्ड हुन्छ भनेर मारेको होइन 17,000 मान्छे। स्विजरल्यान्ड बनाइदिन प्रचण्डलाई ल्याएको होइन संविधान सभा बनाएर भयो त। संविधान सभा बनाएपछि त सबका रोगका औषधि हुन्छ भनेको थियो होइन, भयो त। संविधान सभाले के हुँदो रहेछ? संविधान सभाले ललितपुरमा गोली हान्दो रहेछ नि संविधान सभाले। संविधान सभाले बनाएको संविधानले हाल्यो नि, थाहा पाउनु पनि संविधान सभा स्वाद के रहेछ। यस्तै संविधान सभाले सिक्किम देश विलय गर्यो, यस्तै लोकतन्त्रका आन्दोलनमा अफगानिस्तान गयो, 2.5 लाख मान्छे मरे। त्यसैले बरु योभन्दा त 1000 गुणा राम्रो संविधान 47 सालको, 47 सालमा बन्यो, 51 सालमा पुग्दा 10.5% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले 300 छ। अग्रगमन लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कति अग्रगमन भएछ देख्नुभयो नि, थाहा पाउनुभयो नि नेपाली जनताले। अब के गर्ने? बिदा गर्नुहोस् कि होइन भने कि सिक्किम हुन तयार हुनुहोस् कि अफगानिस्तान हुन तयार हुनुहोस्। अपराधीलाई सत्कारमा पुर्याएपछि गान्छ गोली। हिजो जङ्गलमा हानो, अहिले तपाईँको सरकारमा भएका बेला हानो, कुन अनौठो कुरो हो र होइन? बगरेलाई तपाईँको खसी काट्ने मान्छेलाई, राँगा काट्ने मान्छेलाई त्यो जिम्मा दिएपछि के गर्छ? काट्छ। उसको कामै काट्ने हो। अनि काटो भन्न पाइयो, किन बगरेलाई दिएको त? उसको ड्युटी नै त्यही हो, बिहानदेखि बेलुकासम्म खसी काटेर बस्छ, व्यवसाय नै त्यही हो नि उसको। अरू मान्छेको त व्यवसाय होइन नि त। त्यसैले जसले जे जानेको छ त्यही गर्छ। उहाँले मान्छे मार्न जानेको छ, झुटकुरो गर्न जानेको छ, जनतालाई ढाँट्न जानेको छ, त्यही गर्नुभएको छ। यस्ता मान्छेलाई किन भोट हालेको? दोषी त जनता हो। खानुभयो गोली आज। जहाँ जहाँका मान्छे मरेका छन् ती जम्मै माओवादी र एमाले चुनाव जितेका ठाउँ होला। हेर्नुहोस्, गजब राम्रो भयो।
होइन भने आउनुहोस् आन्दोलन, अर्को विकल्प छैन। होइन, लिडर भन्दा म चाहिँ के भन्छु भने नक्सा राम्रो भयो भने घर राम्रो बन्छ, जोसुकै आओस्। तपाईँको यो क्यामेरा ठिक छ भने क्यामेराम्यान जो आए पनि यसले फोटो खिच्छ, यसले भिडियो बनाउँछ। तपाईँको यो क्यामेरा बिग्रेको छ भने क्यामेरामा पिएचडी गरेका मान्छेलाई यो भिडियो, यो क्यामेरा चलाउनु दिनुहोस्, भिडियो आउँदैन। किन? खराबी कहाँ छ? क्यामेरामा छ। यो 47 सालको संविधान अघि मैले भने नि 47 सालमा बन्यो, 51 सालमा 10.5% आर्थिक वृद्धि दर थियो। हाम्रा प्रचण्डजीलाई र गिरिजा प्रसाद कोइरालालाई चित्त बुझेन। उहाँले 51 सालमा मध्यावधि घोषणा गर्नुभयो बहुमतको सरकारलाई, त्यसपछि माओवादी सुरु भयो। माओवादी सुरु भएपछि अहिले कहाँ पुग्यो तपाईँलाई थाहा छ, 17,000 मान्छे मरे, 10 वर्ष विकास धकेलियो। यी को हुन्? त्यसैले म चाहिँ के भन्छु भने साधन तपाईँसित ठिक छ, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। उयो भन्नु न, इट्टा बनाउने साँचो, माङ्गो इट्टा निकाल्ने साँचो छ भने इट्टामा पिएचडी गरेका मान्छेलाई त्यो इट्टा बनाउन दिनुहोस्, इट्टा बाङ्गै निस्किन्छ। इट्टा बनाउने साँचो सिधा छ भने सामान्य इट्टा बनाउन जान्ने मान्छेलाई इट्टा बनाउन दिनुहोस्, सिधै इट्टा निस्किन्छ। हेर्नुहोस् त, कति प्रधानमन्त्री फेऱ्यौँ, कति पार्टी फेऱ्यौँ, कति सरकार आए, किन एउटा सकारात्मक काम हुँदैन? त्यसको अर्थ के? साँचो खराब छ। 8वटा प्रधानमन्त्री किन चाहियो यो देशमा? 8वटा राष्ट्रपति किन चाहिए? 886 संसद किन चाहिए? यो स्थानीय निकायमा तलब भत्ता किन दिनु पर्यो? के खाली थियो हिजो? स्थानीय निकायमा प्रतिस्पर्धा थिएन? ल गरे, जम्मै गरे, ल धर्मनिरपेक्ष पनि भयो। अब त क्रिस्चियन धर्मको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु, हत्कडी लगाइदिन्छु भन्न पनि तालो मन्त्रीले, स्वर्ग भयो त। यी जम्मै आज जुलुस लाउने, इपिएसको जुलुस लाउनेले जम्मै रोजगार पाए त? नेपालका विद्यार्थी नेपालमै पढ्न पाए त? स्कुल कलेज खाली किन भयो? मेडिकल पढ्न किन यहाँ नदिएर विदेश पठाइन्छ? गोविन्द केसीको काम धन्दा के हो? कुनै एक ठाउँ सकारात्मक देख्नुहुन्छ तपाईँ? हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए, हामी धान चामल निर्यात गर्थ्यौँ, किन अहिले आयातमा पुग्यो? किन? कारण के हो? जमिन त त्यही हो। भनेपछि हामी उल्टो बाटो लाग्यौँ। अब त्यो नराम्रो बाटो, त्यो गलत बाटो लागेपछि फिर्किनु पर्यो। यही संविधान सभा यो देशका लागि घातक हो। यही संविधान सभाले बनाएको संविधान घातक हो। यसले राम्रा मान्छे छान्नै जान्दैन, अपराधी मात्रै छान्छ। अपराधी सरकारमा भएपछि गर्ने काम यही हो, भेटे कि ललित खाइदिन्छ, कोही पाएन भने मान्छे खाइदिन्छ, नेपालीले रोजगार दिँदैन, उद्योग बेचेर खाइदिन्छ। यो जम्मै जम्मै यो व्यवस्था र यी पार्टीले लिनुपर्छ। किन जुलुस लाउनु पर्यो रोजगारीका लागि? कति दर्दनाक अवस्था छ भन्नुहोस् त। यसको जिम्मा कसले लिने? यसको जिम्मेवार को? यही संविधान सभा। यो संविधान सभाका जुलुस लाउने मान्छे के भयो त? स्वर्ग भयो? भएन। त्यसको अर्थ अब हामीहरूले बाटो चेन्ज गर्ने बेला भयो। अहिले देशभरिमा हिजो राजा महाराजाका शालिग हटाए नि, अब जनता आफै राख्न थाले। सङ्केत बुझ्नुहोस् यो के हो कुरो भनेर। किन गरे त? यिनीहरूले भनेपछि सिङ्गापुर भएको भए त राजा शासन राख्दैन त, प्रचण्डका शालिग राख्थे नेपालीले, किन गरेनन्? के हो यसको कारण के हो?